जय गोर्खाल्यान्ड, जय भारत। आज धेरै दिन पश्चात म सबित राई हजुरहरूको समक्षमा सोसियल मिडियाद्वारा आउन लागिरहेको छु। विषय के हो भनेदेखिलाई हिजोको दिन जुन मणिपुरमा अप्रिय घटना घट्न गयो, यो विषयलाई एकदमै मनबाट नै दुःख मान्दै सम्पूर्ण पहाडवासी गोर्खा जातिलाई माया गर्ने, आफ्नो क्षेत्रलाई माया गर्ने सम्पूर्ण सङ्घ संस्था, पार्टी सबैलाई म आह्वान गर्न चाहन्छु कि भोलिको दिन 4 बजी हाम्रो दार्जिलिङ चौरस्तामा हामीले ती पहिरोमा परेर आफ्नो प्राण गुमाउनु हुने भारत देशका रक्षक गोर्खा जातिलाई सदा सम्मान दिएर सर्वोपरि र सर्वश्रेष्ठ बनाएर राख्नुहुने ती हाम्रा दाजुहरूले जुन आफ्नो बहुमूल्य ज्यान गुमाएर आजको दिनमा घर परिवारलाई छोडेर उहाँहरू, तपाईँ हामीलाई छोडेर उहाँहरू गइसक्नु भएको छ। उहाँहरूको आत्मशान्तिको निम्ति हामीले एउटा क्यान्डल बालेर उहाँहरूलाई के दिन नसके पनि आत्माले 2 मिनट भए पनि प्रार्थना गरी उहाँको आत्माले शान्ति पाओस् भन्ने एउटा जुन श्रद्धाञ्जली कार्यक्रम गरेका छौँ, यसको निम्ति हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। यस कार्यक्रममा आएर यो कार्यक्रमलाई सफल बनाइदिने र तपाईँ हामी एकसाथ भई उहाँहरूको आत्मा शान्तिको निम्ति प्रार्थना गरी उहाँको घर परिवारलाई पनि अलिकति मनोबल पुर्याउनुको निम्ति तपाईँहरू सबैजना उपस्थित भइदिनुहुन्छ भन्ने म विनम्र निवेदन गर्दछु। साथै एकै दिन भए पनि पहाडका हरेक क्षेत्रीय पार्टीहरूका नेतृत्वकर्णहरू पनि भोलिको दिन यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भई एकै दिन भए पनि पार्टी नभएर जाति भई हाम्रो दाजुभाइको आत्मशान्तिको निम्ति प्रार्थना गरिदिनु हुन तपाईँहरू पनि आइदिनुहुन्छ भन्ने म विनम्र निवेदन गर्दछु। सबैलाई जय गोर्खा, जय गोर्खा।